परमात्मा प्रभु श्री कृष्ण चन्द्रले यो श्रावण अथवा भाद्र महिना हैन, यहाँ चाहिँ श्रावण भनेर उल्लेख गरेको छ, तर भाद्र महिना हो। यो भाद्र कृष्णकै कुरा गरेको हो, श्रावण कृष्ण भने पनि। यो वृषचन्द्रे निशीथगे भनेको वृष राशिमा चन्द्रमा भएको अर्धरात्रिका शुभयुग बनाएर यो श्रावण महिनाको शुभ युगमा भगवान श्री कृष्णचन्द्र देवकी र वसुदेवका साथमा जन्म लिनुभयो रे। जसले जे कुरा गरे पनि सिंह राशि गते सूर्य कर्तव्य सुमहोत्सव, यसको महोत्सव भनेको सिंह राशिमै सूर्य गएको समयमा महोत्सव हुने हो भनेपछि भाद्रै महिनालाई बढी यसले जोड गरे हो है। सप्तम्या लघु भोग कुर्या कुर्यतन्त भो धावन पूर्वकम भनेको कृष्ण अष्टमीको अघिल्लो दिन सप्तमीका दिन लघु भोग भनेको थोरै केही खानेकुरा, थोरै केही कुरा खानु, दाँत मान्नु। अब उपवास नियममा उपवासमा बसो, नियममा बसो भनेर नड्याकन इन्द्रलाई जितिएर अब म भगवान भोलि कृष्णको जन्मदिन छ, कृष्णको जन्मदिनका बिचमा म उपवास बस्छु भनेर अघिल्लो दिनदेखि इच्छा शुद्ध वस्तु खाएर रहनुपर्छ। जसले यस्ता प्रकारले सप्तमीका दिन इच्छा खाएर कृष्ण अष्टमीको व्रत बस्छु भनेर अब सङ्कल्प गर्दछन् भनेदेखि यस्ता प्राणीहरू जो जो जति जति यहाँ रहेका छन् यी सम्पूर्णको सात जन्मसम्म गरेका सम्पूर्ण पापहरू नष्ट हुन्छन्। त्यसो भएको हुनाले अष्टमीका दिन तिलले नुहाएर अथवा नदी तलाउमा गएर पवित्र ठाउँमा गएर नुहाउनु पर्दछ। त्यसभन्दा पछाडि अत्यन्त पवित्र ठाउँमा भगवान अब त्यो कृष्ण जन्माष्टमीको व्रत बस्ने भएका कारणले गर्दा देवकी देवीकालाई सम्झेर एउटा सुतिका गृह भनेको सुत्केरी घरको कल्पना गर्नु। यहाँ चाहिँ देवकी सुत्केरी हुनुभएको छ है, आज कृष्ण जन्माष्टमी दिन हो भनेर नाना प्रकारका कपडाहरूले युक्त गराएर राम्रा राम्रा कलशहरू र कलशका मुखमा फलहरू राख्नु, धूप दीप नैवेद्यहरू जे छन् सम्पूर्ण कर्म गर्नु। हरिवंशमा जस्ता प्रकारले पूजा गर्ने भनेको छ सोही प्रकारले पूजा गर्नु। त्यहाँ त एउटा गोकुल गाउँ पनि तयार गर्नु भनेको छ क्या, गोकुल गाउँको समेत पनि तयार गर्नु। गीत बजाउने, नाच्ने, गाउने, अनि त्यो त्यहाँ बिचमा सुत्केरी हुने भनेर जहाँ राखिया छ त्यो ठाउँमा चाहिँ षष्ठी देवीको पनि त्यो ठाउँमा बोलाएर षष्ठी देवीलाई तिनको प्रतिमा समेत लिएर आएर तिनको लागि पूजाआजा गर्नु। अनि भगवान् कृष्णको लागि एउटा आफूलाई मनपर्दो र आफ्नो सकगच्छीले भ्याए अनुसारको प्रतिमा बनाएर त्यो प्रतिमा राखेर भगवान्का लागि पूजाआजा गर्नु। अब सुत्केरी देवकी सुत्नको लागि यो खाट पनि हो है भनेर त्यो पनि कल्पना गर्नु। अनि एउटा मेच पनि तयार गरेर यहाँ चाहिँ भगवान् कृष्ण बसेर स्तनपान गर्नुहुन्छ। भगवान् कृष्ण बालरूपको कृष्ण हुनुहुन्छ है स्तनपान गर्ने अवस्थाको भनेर त्यो मेचमा चाहिँ कृष्ण भगवान्लाई दुध खान खोजिदिने, अनि खाटमा चाहिँ सुत्केरी भएकी देवकीलाई यहाँ सुत्छिन् भनेर त्यस्तो प्रकारको कल्पना गरेर अब पूजाआजा गर्नको लागि तयार गर्नु। अब त्यति मात्रै नभएर भगवान् कृष्णका वरिपरि कृष्णका साथमा अब जन्मनेवाली जो यशोदा माताकी छोरी भएर जन्मभएको जगदम्बा भगवती, उनको पनि चित्रको लागि तयार गर्नु। त्यहाँ देवताको यक्ष, गन्धर्व, किन्नर्व, अरू देवी देवताहरूको पनि मूर्ति तयार गर्नु। हातमा खड्ग खुकुरी बोकेको, ढाल बोकेको यस्ता वसुदेव जीको पनि अब चित्रको कल्पना गर्नु। अब वसुदेव मात्रै नभएर देवकी, वसुदेव, बलराम, त्यसपछि यशोदा माता, नन्द बाबा अनि गर्गाचार्य गुरु। गर्गाचार्य गुरु पनि ब्रह्माजीकै अवतार भनेर मानिन्छ। अनि सम्पूर्ण अप्सराहरू अनि गोपिका गोपिनीहरू र त्यहाँ त्यति गोपालहरू, कालनेमी नाम रहेको दानव जो कंस हो, कंसको कंस र उसले पठाएका वत्सासुर, वृषभासुर, कुवलायपीड, हात्ती, केशी दानव यी आदि गरेका सम्पूर्ण जो जो छन् र यमुना दहमा रहनेवाला कालीनाग र यी सबैको जो जो छन् भगवान् कृष्णको बाललीलादेखि अन्तिमसम्म रहँदाखेरि जुन जुन कर्म गरेका छन्, जो जोसँग भगवान्ले युद्ध गर्नुभएको छ, जो जोसँग भगवान्ले खेल्नु गर्नुभएको छ हैन, खेल्ने, खुवाउने, प्याउने, हुर्काउने, बढाउने, उहाँसँग विरोध गर्ने जो जो छन् त्यो भगवान् कृष्णको लीलामा जो जो अब परेका छन्, सहभागी छन्, हो ती सबैको लागि अनि तिनको सबैको चित्र बनाउनु पर्दछ। र विशेष गरेर माता यी देवकीलाई चाहिँ षोडशोपचारले पूजा गर्नु। उपचारे षोडशी फेरि देवकी चेती मन्त्रतः, देवकीका लागि षोडशोपचारले पूजाआजा गर्नुपर्दछ। देवकी कस्तो स्वरूपकी हुनुहुन्छ भने यहाँ देवकीको प्रशंसा गरिएको छ, देवकीको महिमा गाएको छ। गायद्भि किन्नराधै सतत परिणुता वेणु वीणा निनादै भृङ्गार भृङ्गार यार दर्श दुर्वा दधि कलश करै किन्नरै सेव विमाना पर्यङ्गे श्वासनता मुदित तर मुखी पुत्रिणी सम्यगास्ते सा देवी दिव्य माता विजय सुत सुता देवकी कान्तयो। गायद्भि किन्नराधे सतत परिणता वेणु वीणा निनादैरे। यो भने के भने वेणु भनेको बाँसुरी र वीणाका ध्वनिले अब गान गरेर बसिराखेका छन् रे, सम्पूर्णले बाजा बजाएर बसेका छन्। त्यति मात्रै नभएर कसले त भने किन्नराधे भनेको किन्नरहरूले निरन्तर यो बाजा बजाएर भगवानको भगवती देवकीको स्तुति प्रशंसा गरेका छन्। त्यति मात्रै नभएर अब अर्को भृङ्गाया दर्श दुर्वा दधि कलश करे किन्नरै सेव्यमाना रे। किन्नरहरूले चाहिँ अनि हातमा अब ऐना, दुबो, दही, कलश यस्ता चिज लिएर सेवा गरेका छन् रे क्या। अब किन्नर किन्नरीहरूले ऐना बताए झैँ गरेर वेणु वीणाहरू बजाउँदै गाना गाएर बसेका रे। किन्नरहरूले ऐना, झारी, दही, कलश आदि गरेका चिजहरू लिएर स्वागत गरेर बसिराखेका, सेवा गरेर बसिराखेका। अनि परिज्ञ श्वासनस्था मुदित तरमुखी पुत्रिणी सम्यगास्ते भनेको परेङ्गे भनेको खाटमा आफू आनन्दसँग बस्न, अब सुत्केरी भए पनि उज्यालो अनुहार गरेर मुसु मुसु हाँस्दै गरेर बस्नेवाला, साथमा अब पुत्रिणी सम्यक भनेको छोरो पनि साथमा काखी च्यापेको होइन। सा देवी दिव्य माता विजय सुता सुता देवकी कान्त ती देवी जो विजय सुत सुता, विजयको छोराकी छोरी भनौँ, आज वसुदेवकी पत्नी जो रहनु भएको छ, वसुदेवका साथमा रहने भए ती देवकी माताका लागि बारम्बार प्रणाम छ भन्नु। त्यसभन्दा पछाडि अब प्रणव ओम लगाएर सबैको पूजा गर्नु, देवकीको पूजा गर्नु, वसुदेवको पूजा गर्नु, वासुदेव कृष्णको पूजा गर्नु, बलदेव भनेका बलरामको पूजा गर्नु, नन्द बाबाको पूजा गर्नु, यशोदा माताको पूजा गर्नु, सबैको पूजा पृथक तरिकाले गर्नु। चन्द्रमा उदय हुने बित्तिकै भगवान् श्रीहरिका लागि सम्झना गरेर चन्द्रमाका लागि अर्घदान दिने काम गर्नु। हे क्षीरसागरमा उत्पत्ति भएका अत्रिगोत्रमा जन्म भएको रोहिणीका प्यारा भगवान् चन्द्रमा हाम्रो अर्घ स्वीकार गरिबक्सो भन्नु उहाँका लागि चन्द्रमाका लागि अर्घ दिनु। त्यसभन्दा पछाडि देवकीको साथमा वसुदेवको पूजा गरेनु, नन्द बाबाको साथमा यशोदाको पूजा गर्नु, रोहिणीको साथमा चन्द्रमाको पूजा गर्नु, कृष्णको साथमा बलरामजीको पनि पूजा आजा गर्नु। यसरी पूजा गर्यो भने सम्पूर्ण फल प्राप्ति हुन्छ। हेर्नुहोस्, अरूको त के कुरा जानौँ, यो कृष्ण अष्टमीको व्रत बस्यो भने के लेखिया छ यहाँ भने एकादशी कोटि सङ्ख्या तुल्या कृष्णाष्टमी तथा रे। 1 करोड एकादशीको व्रत बस्दा जुन पुण्य प्राप्ति हुन्छ, एउटा कृष्ण अष्टमीको व्रत बस्नाले त्यति नै पुण्य प्राप्ति हुन्छ। ल, एउटा कृष्ण अष्टमीको व्रत बस्दा 1 करोड एकादशीको व्रत बसे बराबरीको पुण्य प्राप्ति हुन्छ। त्यसो हुनाले कृष्ण अष्टमीको व्रत सबैले बस्नुपर्दछ। राधिका बिना पूजा गर्नुपर्दछ। नवमी तिथिका दिन भगवतीको पनि पूजा गर्नुपर्दछ। भगवतीको लागि जन्म महोत्सव मनाउनुपर्छ। कृष्ण अष्टमीका दिन भगवान कृष्णका भक्ति गर्नुपर्यो। भोलिपल्ट अब ब्राह्मणहरूका लागि आफूले के सकिन्छ त्यही प्रकारका कुराहरू दान गर्नु। ब्राह्मण अब पूजा गर्दा हे भगवान नमस्ते वासुदेवाय गो ब्राह्मण हिताय च शान्ति दोषिम चाहतु इति उताउँछ विसर्जय। हे ब्राह्मण वासुदेव भगवान, हे गाई र ब्राह्मणका लागि हित गर्नेवाला, सबैलाई शान्ति दिनेवाला, हाम्रो पनि शान्ति हो, हाम्रो कल्याण हो, विश्वको कल्याण होस् भनेर भगवानको लागि विसर्जन आदिका कर्म गर्नु, आफूले पनि भोजन गर्नु, दाजुभाइका लागि भोजन गराउनु। भगवान कृष्णको यस्तो प्रकारले महोत्सव गर्नाले सारा प्राणीहरूका लागि कल्याण हुन्छ। प्रतिवर्ष यो विधानपूर्वक कर्म गर्नाले कृष्णको व्रत बस्नाले पुत्र सन्तानम आरोग्यम सौभाग्यम अतुलम भवे, छोरा पनि प्राप्ति हुन्छ, अतुल सम्पत्ति प्राप्ति हुन्छ। भक्तिपूर्वक धर्म मती लगाउनाले वैकुण्ठ गति फल प्राप्ति हुन्छ। उद्यापन पनि आफ्नो कस्तो सकिन्छ त्यही प्रकारले उद्यापन गर्नुपर्दछ। जसले यसरी गर्दछ भने तिनको वैकुण्ठको वास हुन्छ। अब उद्यापनको विधिमा चाहिँ के कुरो बताउनुहुन्छ भने अरू पुण्य समय मिलाएर पहिला एक साग खानु पर्यो होइन, व्रत बस्यो, भोलिपल्ट त्यसको लागि रात्रिमा जागरण बसेर भगवान् विष्णुको लागि सम्झना गर्नु, भोलिपल्ट बिहान उज्यालो भएपछि ब्राह्मण बोलाएर स्वस्ति वाचन गराउनु, आचार्यहरूका लागि वरणहरू गर्नु, अनि त्यसभन्दा पछाडि भगवान् कृष्णको प्रतिमामा पूजाआजा गर्नु। पूजाआजा गरेर हे गोविन्द हे भगवान् भनेर उहाँका लागि शङ्ख जल चढाउनु पर्दछ, नरिवलहरू आदि गरेका फलहरू चढाउनु पर्दछ। भगवान् कृष्ण देवकीका लागि यो अर्घदान गर्नुपर्दछ। अब अर्घदान गर्दाखेरि पनि कौरवाणां विनाशाय दैत्यानां निधनाय च गृहाणार्घ मया दत्तं देवक्यं सहितो हरे। हजुरको जन्म भएको भगवान् कौरवहरू नाश गर्नको लागि, दैत्यहरूको निधन गर्नको लागि हजुरको जन्म भएको छ, हजुरको बयान गर्ने गर्न सक्छ र कृष्ण भगवान् भनेर भगवान् कृष्णका लागि पुकार गर्नुपर्दछ। हे कृष्ण भगवान हो कसले सक्छ गर्न बयान, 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 हो कसले सक्छ गर्न बयान। देवकी र वसुदेवलाई तिमीले मोचन पार्यौ, देवकी र वसुदेवलाई तिमीले मोचन गर्यौ, देवकी र वसुदेवलाई तिमीले मोचन गर्यौ, मथुरामा जन्मिएर गोकुलमा बढ्यौ, आमा जन्मिएर गोकुलमा बढ्यौ। हे कृष्ण भगवान हो कसले सक्छ गर्न बयान, हे कृष्ण भगवान हो कसले सक्छ गर्न बयान, हो कसले सक्छ गर्न बयान। 1600 गोपिनीका साथमा रास रच्यौ, 1600 गोपिनीका साथमा रास रच्यौ, समुद्रमा घर बनाई आफू त्यहीँ बस्यौ, समुद्रमा घर बनाई आफू त्यहीँ बस्यौ। हे कृष्ण भगवान हो कसले सक्छ गर्न बयान, हे कृष्ण भगवान हो कसले सक्छ गर्न बयान, हो कसले सक्छ गर्न बयान, हो कसले सक्छ गर्न बयान। पुराण पुरुषोत्तम भगवान यस्ता प्रकारका तिनी भगवान कृष्णका लागि सम्झना गरेर हजुर यस्तो प्रकारको हुनुहुन्छ, हजुरको बयान गर्न कसले सक्छ भगवान भनेर प्रार्थना गर्नु। हजुर त नमस्तुभ्यं जगन्नाथ, सारा संसारको मालिकलाई नमस्कार छ। देवकी तनय प्रभु देवकीका छोरालाई नमस्कार छ। वसुदेवका सन्तान आनन्द अब जो भगवान हुन्छ त्राहिमाम स भवसागर, मलाई भवसागरबाट उद्धार गरिबक्छु भनेर उहाँका लागि प्रार्थना गर्नु। रातभरि जागराम बस्नु, भोलिपल्ट बिहान अब उठेर स्नान आदि गरेका कर्महरू गर्नु, पायस तिलले हवन गर्नु सकिन्छ। अष्टोत्तर शत मन्त्रले हवन गर्नु भनेको 108 हवन गर्नु, त्यसभन्दा अथवा पुरुष सूक्त त भनेको पुरुष सूक्तले हवन गर्नु, अथवा ओम विष्णु इदम विष्णु विचक्रमे भन्ने यो जो मन्त्र छ, यो मन्त्रले भगवान्लाई हवन गर्नु, पूर्णाहुति गर्नु, गाई दान गर्नु। गाई दान गरिसकेपछि अब ब्राह्मणहरूका लागि दक्षिणा दिने काम गर्नु, ब्राह्मणका लागि भोजन गराउनु, दक्षिणा दिइसकेपछि अनि उहाँकै आज्ञा लिएर आफूले पनि भोजन गर्नु, अरूलाई पनि भोजन गराउनु। जसले यस्ता प्रकारले कर्म गर्छ भने छोरा नाति पनातिका साथमा रहेर धेरै वर्षमा सुख र आनन्द भोग गरेर अन्त्यमा वैकुण्ठ पद प्राप्ति हुन्छ भनेर बुझाइदिनु भयो भन्ने सम्मका प्रसङ्ग यसरी।